यस्तो यस्तो थियो, त्यो औषधिको नाम एउटा नौरस भन्ने हुने रहेछ। मैले पछि बल्ल याद गरेँ, त्यो एउटा कालो कालो त्यो के अरे नौरस होइन, नौरस हुँदो रहेछ।
हो, नवरस त हाम्रो पूर्वतिर पनि छ त्यसलाई। हो।
त्यही खाने हुनुपर्ने 50 केजी, दुर्भाग्य के भइदियो भने 48 किलो, 2 किलो पुगेन।
2 किलो पुगेन।
अनि के भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ ठ्याक्क चाहिँ एक दर्जन केरा र चाहिँ तपाईँको चाहिँ दही खाएपछि ठ्याक्क चाहिँ तराजुमा गएर जोखिँदा ठ्याक्कै 50 किलो पुग्यो। प्लेनबाट चाहिँ टरै टरा देखियो, के को बलि त थाहा भएन, तर वास्तवमा तपाईँ त पुरै उद्योगै उद्योग रहेछ।
हो नि,
अब एक दुईचोटि त के सुरु सुरुमा त हामीलाई साउ नै उठाउन आउने
जो 24 घन्टा पनि खट्न सक्छौँ हामी है।
सकिन्छ 24 घन्टा। म नेपालमा खटे हजुर हो हो
कामको त्यति दायित्व, कामको त्यति जिम्मेवारी लिन्छौँ कि हामी होइन। कोरियाले त्यो सिकाएको हो नि हामीलाई होइन।
हो, आफूले सिकेको सिप गर्नु पर्दो रहेछ कि।
हो नि, हो नि, हो,
एकैचोटि हामीले ठुलो आँटेर त हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
को त्यसमा चाहिँ हामीले 25-30 लाख रुपियाँ गुमाइयो, त्यो पनि तपाईँको करिब एक महिनाको अवधिमा। हो हो, यस्तो भयो।
है।
नेपालमा चाहिँ के भयो भने हाम्रो सानो बजार भएको कारणले एउटा काममा मात्र हामी आत्मनिर्भर हुन सकिएन कि। म साउनै हुँ भन्ने जस्तो फिल हुँदैन कि।
साउ जस्तो साउ फिलिङ गर्नु हुँदैन कि, आफै गर्नुपर्छ।
अँ हो
हामी चाहिँ अलिकति भएपछि साउ हो म, गर्नु हुँदैन, मैले कहाँ भाँडा माझ्छ।
हो अँ।